गोली लागेको छ।
कालो मोसो दलौँ न, दलौँ न, फेक्ने काम छैन नि।
जहिले फेसबुकमा बसेर धम्की दिने हामीलाई।
माफी माग्नु पर्यो ल।
तैँले तेरो दाजुभाइलाई गोली खाँदाखेरि तैँले गोली हानेको तैँले होइन?
उसलाई फेक्नै हुँदैन क्या।
होइन। गोली हान्ने त होइन। यो मुला लिम्बूको गद्दारलाई यहाँ बोलाउने? यो लिम्बूको गद्दार, लिम्बूको गद्दार। माफी मागो। तपाईँहरूको कार्यक्रममा हामी धार्मिक कदापि पनि आएको होइन। यो फटाले गर्दा आएको यहाँ। फटा। दिदी छोड्नु, छोड्नु दिदी, तपाईँले हामीलाई सम्झाउने कुरा छैन। बुझ्नुभयो? के मानेमा सम्झाउनु भएको? के मानेमा सम्झाउँदै हुनुहुन्छ? हाम्रो संस्कारमा हाम्रो लागेको गोली लागेको मान्छे नेपालका खारिज गर्नु अनि सम्झाउनु हामीलाई, बुझ्नुभयो? तपाईँहरू फटा बिक्री भएर आफ्नै दाजुभाइमाथि गोली चलाउने, आफ्नै दाजुभाइमाथि गोली चलाउने ठक्क मुला लिम्बूहरू।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानमा एकजनालाई आज दुर्व्यवहार गरिएछ, कालो मोसो दलिएछ, जो नो केबुल कारवालाले केबुल कारवालालाई अथवा केबुल कारवाला भनिएकोलाई चाहिँ कालो मोसो दलियो भन्ने समाचार आयो। खास के हो यो यथार्थ वास्तविकता के हो यो?
यो वास्तवमा हिजो पोखरा महोत्सव उद्घाटनको क्रममा माननीय अर्थमन्त्री एवं उप प्रधानमन्त्री विष्णु पौडेलज्यू र पोखराका मेयर धनराज आचार्यमाथि जुन एउटा हाइड्रोजनको त्यो ग्यास विस्फोटन भएर जुन दुर्घटना भयो, त्यो न्युजलाई पनि छायामा पार्ने गरी नयाँ सनसनीखेज न्युज आएछ, समाचार आयो, खैरा बैरा भएको छ। अब एउटा नेपालको प्रतिष्ठित मिडियामा आएको समाचार म तपाईँलाई सुनाउन चाहन्छु। केबुल कारको पक्षमा बोलेको भन्दै कालो मोसो दलेर कुटपिट भनेर एउटा न्युज आएको रहेछ। धरान ताप्लेजुङको पाथीभरामा निर्माण गर्न लागि केबुल कारको पक्षमा लागेको भनिएका पदम चेम्जी माबोला धरानमा कालो मोसो दली कुटपिट गरिएको छ। ताप्लेजुङ घर भएका उनलाई आइतबार मुकुम्लुङ संरक्षण संयुक्त सङ्घर्ष समिति सुनसरीका कार्यकर्ताहरूले मावेलाई धरान 9 स्थित पुतली लाइनमा कुटपिट गरी कालो मोसो दलेका हुन्। मावोले कालो केबुल कारको पक्षमा सार्वजनिक रूपमा समर्थन गरेको र केबुल कारको विरोध गर्नेलाई गाली गलौज गरेको भन्दै कालो मोसो दलेर सचेत गराइएको जनमुक्ति पार्टीका केन्द्रीय उपमहासचिव विष्णु थाम्देनले बताए। मावोलाई कालो मोसो दल्नेमा थाम्देनसहित नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय नेता अमर इजम र समितिका नेता जेन्टल लावती लगायतको उपस्थिति रहेको थियो। पाथिभरा मन्दिर क्षेत्रमा उद्योग वाणिज्य महासङ्घको अध्यक्ष चन्द्र ढकालले केबुल कार निर्माणको काम थालेपछि सङ्घर्ष समितिले आन्दोलन सुरु गरेको छ। कालो मोसो दलेर कुटपिट गरिएका मावोले आफूलाई दुर्व्यवहार गर्नेलाई कडा कारवाही गर्न माग गरेका छन्। कालो मोसो दलेपछि मावोलाई सुरक्षाका लागि इलाका प्रहरी कार्यालय धरानमा राखिएको सुनसरीका प्रमुख एसपी सुमन कुमार तिमल सिन्हाले बताए। उनले घटनाको अनुसन्धान समेत थालिएको बताए। मावोला 2 दर्जन जनाको समूहमा आएका केबुल कार निर्माण विरोधीहरूले कुटपिट गरी कालो मोसो दलेका थिए। आफूलाई कालो मोसो दल्ने विरुद्ध मावोले कारवाहीको लागि प्रहरीमा किटानी जाहेरी दिने बताए। यस्तो समाचार आएको छ।
यो समाचार आयो। अब यो खास के लाग्छ, कतिपयले त ठिक गरेछ, राम्रो गरेछ, अझै अगाडि गर्नु पर्थ्यो, यो त ढिलो भयो भनेर सामाजिक सञ्जालतिर टिक्का टिप्पणी गरेको पाइयो, देखियो होइन। यो राजक हो या अराजक हो, गर्नु हुने थियो, गर्नु हुने थिएन, तपाईँको विचार चाहिँ के थियो सर?
अब नेपालको संविधान, ऐन, नियम कानुन सबैलाई हेर्ने हो भने कुनै पनि व्यक्तिलाई कालो मोसो दलिनु, कुटपिट गरिनुलाई समर्थन गर्न सकिएन। तर परिस्थिति जन्य घटनाहरूलाई हामीले हेर्नुपर्छ, सर्कमटान्सेसहरूलाई हेर्नुपर्छ। अर्थात् के कारणले कालो मोसो दलिएछ, पब्लिक किन आक्रोशित भएछन्? सङ्घर्ष समितिका ती व्यक्तिहरू जसले घटनाको जिम्मेवारी लिएका छन्, जनमुक्ति पार्टीका मान्छे अथवा त्यहाँ नाम उल्लेख गरिएका जेन्टल लावतीदेखि अरूसम्मले, मलाई लाग्छ जेन्टल लावती त टिकटकमा पनि सक्रिय भएका मान्छे हुन् होइन। अब त्यहाँ कालो मोसो दल्नुको पछाडिका रिजन के हो भनेर बुझ्दै जाँदा केबुल कार निर्माण नै त्यसको जड र घाँटी कारण देखियो। जब वास्तविक आदिवासी भूमिपुत्रहरूले केबुल कारको विरोध गरेर एउटा हङ्गामा गरिरहेका छन् भने त्यहाँ रगत बग्ने गरी केबुल कार निर्माण नगरी नहुने किन भनेर एउटा आदिवासी प्रश्न पनि उठेको छ। दुनियाँभरि स्थानीयहरूले आदिवासीहरूले गरेको आवाजलाई संसारले मान्यता पनि दिन्छ र स्थानीय आदिवासीहरूको आवाज इन्कार गर्दा क्यानाडामा के भयो र अस्ट्रेलियामा के भयो, माउरी जातिमाथिको अवज्ञाले यो विश्व इतिहासले पुष्टि गरेको छ। त्यसकारणले गर्दाखेरि यो गर्भमै अर्थात् केबुल कार निर्माणको गर्भमै विवाद आइसकेपछि यसले राम्रो सङ्केत दिएन। एक त दैविक दण्डको एउटा सिलसिला पनि मान्छेहरू आत्तिँदै चर्चा गर्न थालेका छन्, जस्तो कि केबुल कार निर्माण समितिका व्यक्तिहरू भट्टाभट भगवानको प्यारो हुनु अथवा परलोक हुनु, चाहे मन्त्री रविन्द्र अधिकारीजी केबुल कारकै छलफलको निम्ति त्यहाँ जाँदा होस्, चाहे केबुल कार निर्माण समितिका अध्यक्षको अमेरिकामा भएको असामयिक निधनको कुरा होस्, चाहे अरू कुरा होस्, या भन्नेहरू त केसम्म भन्न थाल्यो भने चन्द्र ढकाललाई पनि दैविक दण्ड हुन सक्छ भनेर अन्दाज गरिरहेका छन्। यो एउटा दैविक श्राप र आशीर्वादको बिचको कुरा हो। अर्को चाहिँ स्थानीयहरू इरिटेट भएको कुरा। हुन त त्यहाँ मेयर लगायतका कतिपयले गरेका तर्कहरू यसो सुन्दै जाँदा होइन, त्यहाँ हेर्दाखेरि विचित्रै लाग्छ। उनीहरू चाहिँ के भन्छन् भने केबुल कार निर्माण हुन्छ, जसरी पनि गर्नुपर्छ, केबुल कार चढ्न मन लाग्नेले केबुल कार चढ्छन्, चढ्न मन नलाग्नेले चढ्दैनन्, त्यहाँको विकास निर्माण आदि इत्यादि भनेका छन्। अब उनीहरूको आरोप चाहिँ के पनि रहेछ भने बिचबिचमा होटल सञ्चालन गर्नेहरूले आन्दोलन भड्काइरहेका छन्, त्यहाँका स्थानीय भन्दा पनि बाहिरका मान्छेहरूले आवाज उठाएका छन् र मुकुमलुङ भनेर किराँतीहरूले अर्थात् लिम्बूहरूले गर्व गर्ने सभ्यताको प्रतीक मानिएको अति पावन पवित्र माता पाथिभराको क्षेत्रमा केबुल कार निर्माण गर्ने विषयमा द्वन्द्वरत पक्ष र सरकारको बिचमा छलफल पनि भएको र एक हिसाबले सहमतिमा पुग्ने कोसिस पनि गरिएको, तर त्यहाँ छलकपट भयो। वास्तवमा म के भन्छु भने माता पाथिभराले अर्थात् मुकुमलुङ क्षेत्रको त्यो पावन पवित्र देवीले कसैलाई सपनामा आएर मेरो जति पनि भक्तजन श्रद्धालुहरू हुनुहुन्छ उहाँहरूलाई असुविधा भएछ या केबुल कार जडान गरिदिनु पर्यो भने त होइन। योभन्दा अगाडि पनि बोकिएरै पनि मान्छे वृद्ध असहाय बालक सबै पुगेकै थिए। त्यसकारण यो द्वन्द्व भड्किने गरी एउटा व्यापारीको जेब भर्न भेस्टेड इन्ट्रेस्टको लागि केबुल कार लगाउने, त्यहाँको रुखहरू मास्ने यो कुरा सही हुँदैन।
ठिक छ, तर यो यस विषयमा फेरि म प्रश्न गर्नेछु। अहिले चाहिँ जस्ट तपाईँको निष्कर्ष चाहिँ कालो मोसो दलिनु पनि गलत र केबुल कार निर्माण गर्नुपर्छ भन्नु पनि गलत होइन। जुन कालो मोसो दली माग्नुभयो, जो पीडित हुनुहुन्छ अनि पीडितै भनौँ एक हिसाबले, उहाँले केबुल कारको समर्थन गर्नु गलत र फेरि यता नो केबुल कारवालाहरूले कालो मोसो दल्नु गलत, यो दुवै गलत भन्ने आशा हो तपाईँको निष्कर्ष त्यो हो?
होइन, मैले मेरो एङ्गलबाट इन्टरप्रिटेसन गर्ने हो, तर आम जनता अथवा आन्दोलनमा लागेकाहरूले बाइबल गीता कुरान पुराण मुन्दुम पढेर बस्दैनन् होइन। यसको मतलब मैले हिंसालाई समर्थन गरेको नठहरियोस्। उनीहरू आक्रोशित भएको बेला त्यो आक्रोश जहाँ कहीँ विस्फोट हुन सक्छ। यो सङ्केत राम्रो भएन।
होइन, त्यो धेरै हुन्छ। तपाईँको देशको ठुल्ठुला सम्माननीय मन्त्री होइन, प्रधानमन्त्रीहरूलाई पनि जुत्ता प्रहार भएका घटनाहरू छन्, कहाँनिर हातपात भएका घटनाहरू छन् यहाँनिर।
छन्। ए बाबा, अमेरिकाको सर्वशक्तिमान शासक राष्ट्रपति जर्ज डब्लु बुस अफगानिस्तान आउँदा जैदीले जुत्तै हाने त डोनाल्ड ट्रम्पलाई राम्रो कुरो त होइन, गोली नै प्रहार गरेको इतिहास छ अस्ति भर्खर। त्यसकारणले म के भन्छु भने जब जनआक्रोश यो लेभलमा छ भने नै मलाई त्यही केटी चाहिन्छ शैलीमा केबुल कार बनाउनै पर्छ भनेर छुट्टी खेल्नु अथवा लडीबुडी गर्नुको कुनै अर्थ होला र? र यो जब विवादमा आएको छ, जब यसले पब्लिकलाई डिभाइड गरेको छ, जब यसले दैविक रूपमा पनि मान्छेहरूलाई आतङ्कित तुल्याएको छ, तान्त्रिक र दैविक श्राप आउन सक्छ भनेर मान्छेहरू धेरै डराइरहेका छन् भने यस्तो बेलामा अति पावन पवित्र माता पाथिभराको शिरमा पुग्नको लागि अति पावन पवित्र मुकुम्लुङ क्षेत्रमा अहिले जुन ढङ्गको एउटा कर्पोरेट हस्तक्षेप भएको छ, जुन ढङ्गको कर्पोरेट मेनिपुलेसन भएको छ, त्यो गलत छ।
त्यो गलत छ।
र अर्को कुरा के भने म पो बुद्धवादी छु, मलाई पो त्यो कुरा मन पर्दैन, म पो लोकतान्त्रिक विधि प्रक्रियामा विश्वास गर्छु, हिंसा हुनु हुँदैन, कालो मोसो दलिनु हुँदैन, कुटपिट गर्नु हुँदैन भन्ने पक्षमा छु। तर सबै मान्छे यस्ता हुँदैनन् भन्ने कुरा ख्याल गरिएरै कानुन बनाइएको हो। र मलाई जहाँसम्म लाग्छ उहाँ जसले कालो मोसो लगाई माग्नुभयो अथवा पिटाइ खानुभयो, उहाँका विषयमा पनि के के हो के के सोसियल मिडियामा अनेक भिडियोहरू आएका कुराहरू अहिले आइरहेछ,
आएको थिए मेसेन्जरमा च्याट गरेका कुराहरू आएको थिए, त्यो सत्य हो या होइन?
आछन्। मोटरसाइकल माग फारम आदि इत्यादि मोटरसाइकलका डिमान्ड के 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 अब मलाई थाहा छैन त्यो सत्य हो होइन, हल्ला व्यापक आएको छ होइन।
यो हल्ला आएको थियो, हल्ला
अब बार्गेनिङका कुराहरू आएका छन्, के हो मलाई थाहा छैन। हुन त हेर्नुहोस्, यहाँ मान्छेको बाहिर एउटा रूप भित्र अर्को रूप हुन्छ।
सत्य तथ्य बाहिर आओस्
हामीले सबै जाति धर्म लिङ्ग भाषा वर्णलाई अपग्रेड गर्नुपर्छ, राज्यको मूल प्रवाहमा ल्याउनुपर्छ र जातीय क्षेत्रीय वर्गीय लैङ्गिक समस्याको समाधान गर्नुपर्छ भनेर उहिलेदेखि लडेर आएको। हामीले यो तुच्छ छुवाछुत प्रथा अन्त्य गर्नुपर्छ भनेर लागेको। तर यहाँ के भइदिँदो रहेछ भने आज तपाईँले देख्नु भएको छ आइएनजिओको प्रोजेक्सनमा मिडियाले हिरो बनाएको कुनै पात्र भनिन्छ तिनलाई, मलाई थाहा छैन, तिनले स्टन्ट गरेको र मामुवाला शब्द छाडा शब्द प्रयोग गरेको अडियो पनि अहिले भाइरल भइरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँ आन्दोलनमा लाग्ने अथवा कुनै पनि पवित्र उद्देश्यका साथ आवाज उठाउने कुरामा अगाडि बढिरहँदा अलिकति क्रान्तिकारी स्टेप लिनुलाई अन्यथा भन्न सकिएन, किनभने क्रान्तिकारीहरूले कहिलेकाहीँ संविधान कानुन ऐनभन्दा अगाडि बढ्न खोजिरहेका हुन्छन्। तर मलाई जहाँसम्म लाग्छ इन्द्रजी, अहिले जुन ढङ्गको समस्या माता पाथिभरा क्षेत्रमा आइरहेको छ, मुकुलुङ क्षेत्रमा आइरहेको छ, त्यसलाई सिरियसली लिएन भने त्यसले नजाने के के परिणाम देखाउँछ थाहा छैन। अब चन्द्र ढकालजीलाई म यति भन्न चाहन्छु कि प्लिज तपाईँलाई दैविक रूपमा कुनै क्षति नहोस् तपाईँको फ्यामिलीलाई भन्नको लागि तपाईँ गो अवे फ्रम there, त्यहाँबाट तपाईँ टाढा जानुहोस्। तपाईँलाई पैसा नपुग्दो के छ, पुस्ता 7 पुस्ता 10 पुस्तालाई पुग्ने कमाउनु भएको छ, केबल कार नराखी नहुने कारण के हो हामीलाई बताइदिनुहोस्।
होइन। धेरैले के भन्छन् भन्दाखेरि अब यो देखाउने मात्रै चन्द्र ढकाल हो, तर असली त नेकपा एमाले हो भन्छ। स्थानीय मेयरले पनि मैले केबल कार बनाउन सकिनँ भने पनि चाहिँ नि मैले केबल कार बनाउन सकिनँ भने चाहिँ म राजनीति गर्दिनँ भनेर भनिराखेका छन् होइन। र अब जस्तै योगेश भट्टराईको कुराहरू आउँछ, धेरैले चाहिँ त्यसरी अड्कलबाजी गरिरहेको छ। र दोस्रो चरणको वार्ता भइसके पछाडि पनि त्यो चाहिँ अहिले फेरि पुनः हजारौँ हजार रुखहरू काटिएको छ त्यसो भन्छन् क्या, जबरजस्ती बनाउने नै।
होइन, यस्तो हो, त्यहाँको मेयरको मैले हेरेको थिएँ, उहाँ होटल व्यवसायी पनि हुनुहुन्छ अरे, ठुलो होटल माथि लगाउनु भएको छ।
हजुर,
अब सम्भवतः त्यहाँ 5 स्टार होटलको प्लान होला, कर्पोरेट घरानाको रिजोर्टको प्लान होला होइन, त्यहाँ पर्यटकीय क्षेत्र बनाउने सोच होला, धार्मिक भन्दा पनि पर्यटकीय, अब सेल्फी डाँडा बनाउने होला, त्यहाँ पैसा कमाउने धन्दा सेठहरूको उद्देश्य लुकेको होला। अब उहाँले गरेका केही तर्कहरू मैले सेतोपाटीमा हेरेका थिएँ, जस्तो कि उहाँले यो आन्दोलन नितान्त ताप्लेजुङभन्दा बाहिरको बाहिरियाहरूको आन्दोलन हो, जो नोकोसीवाला हुन् र उनीहरूको आन्दोलन नयाँ तरिकाले मोडिफाई गरेर अहिले मुकुङलुङमा आएको छ भनेर उहाँले तर्क गरेको देखेँ। उहाँ महादेनजी, म उहाँलाई भन्न चाहन्छु, उहाँ पहिला राजा चाहियो, धर्म चाहियो, हिन्दू चाहियो भन्दै उफ्रिने राप्रपाको कार्यकर्ता हुनुहुँदो रहेछ। अब उहाँले काङ्ग्रेसमा हनुमान जम्प लगाइसकेपछि अब उहाँ अहिले ठुल्ठुलो स्वर गरिरहनु भएको छ। र मेरो भनाइ के भने नेकपा एमाले त्यसरी जसरी पनि त्यहाँ केबल कार निर्माण गर्नुपर्छ भन्ने कुनै त्यस खालको छुट्टी खेलेको छैन, खेल्नु पनि हुँदैन। अब व्यक्तिगत रूपमा को व्यक्ति कसरी लायो भन्ने कुरा अर्कै हो। सामान्य प्रधानमन्त्रीज्यूले यस विषयमा विवादास्पद विषयमा कुनै पनि मुख खोल्नु भएको छैन। बाँकी रह्यो अब त्यहाँको माननीय सांसद योगेश भट्टराईजीको तर्क, त्यो उहाँको आफ्नो तर्क हो। उहाँले पनि जोर जबरजस्ती गरेर जबरजस्ती नै बनाउनुपर्छ भनेर भनिरहनु भएको छैन, विन विन सिचुएसनमा जाउँ भनेर भनिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ यसमा सबभन्दा बुद्धिमानी कुरा के हुन्छ भने अर्को विशेष परिस्थिति पैदा नहुँदासम्म अहिलेलाई केबल कार निर्माणको यो विवादास्पद र हिंसात्मक झडप निम्ताउन सक्ने योजनालाई पोस्टपोन गर्दा राम्रो।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद। Thank you.